कुराहरू बाइबलसँग सम्बन्धित नभए पनि जोड्न चाहिँ जोडेको छु। जस्तै भाषाको केसमा यो भएको भन्ने शब्दमा यदि हामीले मा जोड्यो भने चाहिँ यो को चाहिँ का हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ। बुझ्यो भने चाहिँ यस्तो भएकामा, भएकाले, भएकोमा ले जोड्यो भने भएकाले हुँदो रहेछ।
ए, थाहा भयो, थाहा भयो।
भएकोले, अब भएकोले भन्ने शब्दै हुँदैन रहेछ नेपालीमा, बुझ्यो भने चाहिँ।
ए,
म शिक्षक भएकोले यस्तो गरेँ भन्नु गल्ती हुँदो रहेछ व्याकरणिक हिसाबले। म शिक्षक भएकाले यस्तो गरेँ, that's rule होइन। अनि अर्को नुमा पनि ले जोड्यो भने ना हुँदो रहेछ कि, यसरी गर्नाले।
ए,
भाषाको आफ्नो रुल छ है।
के हो?
ओके,
भएकोमा भन्ने शब्द पनि छैन र सर?
त्यो यदि छ भने त्यो गल्ती भयो, गल्ती भयो, गल्ती भयो।
त्यही त, हामी त युज गर्छौँ।
युज गर्छौँ हामी, धेरै युज गर्छौँ। हो, सही कुरा। ओके, बाइबलमा हेरिरहँदाखेरि मैले देखेको यो, मैले यो प्रेजेन्ट गर्दाखेरि त्यो त्यहाँ प्रेजेन्ट गर्दाखेरि पनि बाइबल सोसाइटीको हाम्रो कोर टिममा पनि यो पचाउनै सकेन कोर टिमको मान्छेहरूले, यो त कहाँ हुन्छ र भनिरहेको छ, अहिलेसम्म पनि पचाउन सकिरहेको छैन। तर यो मैले बनाएको रुल होइन है फेरि, त्यो मैले सुरुमा तपाईँलाई देखाएँ सात आठवटा ग्रामर किताबहरू, त्यहाँ यी रुलहरू छन् क्या। मैले स्टडी गर्दाखेरि, मैले पनि पढ्दै गर्दाखेरि यस्तो रुल पनि हुँदो रहेछ र व्याकरणमा भनेर म पनि छक परेको, सक परेको। यो रुल मेरो लागि पनि एकदम ताजा, भर्खर भर्खरै सिकेको क्या। व्याकरण त 20 वर्ष पढियो।
अँ।
अब मैले लगभग 200वटा किताब चाहिँ नेपालीमा एडिट गरेँ, सम्पादन गरेँ, यो कुनै पनि रुल फलो गरेँ होइन, थाहै थिएन मलाई पनि यो रुल। तर पछिल्लो समयमा फेरि अलिक अपडेट हुनु पऱ्यो, के भइरहेछ त भाषा भनेर, अनि 7वटा किताब किनेर मैले तपाईँलाई 78 घन्टा बिताएँ मैले लिटरल्ली बिताएँ, यस्तो पनि हुँदो रहेछ भने। अनि त्यो नियमअनुसार बाइबल कतिपय यस्ता कुरा चेन्ज गर्नुपर्ने हतार रहेछ। जस्तै विशेषण अथवा भेदकका रूपमा सर्वनाम आउँदा विशेषणमा विभक्ति भए सर्वनाम पनि तिर्यक रूप। तिर्यक रूप भनेको एकदम सजिलो भाषामा बुझ्नुहोस्, जति पनि हामी ओकारको प्रयोग गर्छौँ, ओ हुन्छ नि नेपालीमा ओ, त्यो सबै आमा परिवर्तन हुने भन्ने हो कि तिर्यक रूप भनेको। That's it. ओ चाहिँ आमा गयो भने व्याकरणिक भाषामा त्यसलाई तिर्यक रूप भन्दो रहेछ। सो बाइबलमा तपाईँले हेर्नुभयो भने जस्तै तेरो शिरमा भनिएको छ, तेरो गलामा भनिएको छ। हुनुपर्ने चाहिँ के छ भने यो शिर भन्ने शब्दमा मा आयो नि त, यहाँ मा आयो। अर्को कुरो चाहिँ यो शिर भन्ने शब्द अगाडि यहाँनिर तपाईँ देख्नुहुन्छ भेदक आइरहेको छ, तेरो भन्ने आएको छ। यस्तो केसमा चाहिँ यो रो चाहिँ रा हुनुपर्दो रहेछ क्या। That's the rule. तेरा शिरमा भन्नुपर्ने रहेछ,
13।
तेरा, it's अनौठो मेरो लागि यो चाहिँ निकै अनौठो चाहिँ रुल चाहिँ। अनि नेपाली भाषामा आकार जुन छ नि तिनवटा केसमा आउँछ। आकार चाहिँ एउटा प्लुरलमा आउँछ, मेरा भाइहरू भन्छ, मेरो भाइहरू भन्नु गल्ती हो व्याकरणको हिसाबले, किनभने पछाडि भाइहरू प्लुरल आयो नि त। त्यस कारणले गर्दा अब यतापट्टिको मेरो पनि त्यो आकार भन्नु पर्यो, मेरा भन्नु पर्यो। त्यो मेरा भनेको प्लुरल हो। अब यसरी बुझ्नु तपाईँ एउटा केस। दोस्रो चाहिँ आधारार्थीमा प्रयोग गरिन्छ आधार चाहिँ, त्यो आकार चाहिँ। जस्तै तपाईँले मेरो भाइ भन्नुभयो भने त्यो भाइ शब्दलाई अनादर गर्नुभएको छ अब त्यहाँ भाषाको हिसाबमा, तर मेरा भाइ भन्नुभयो भने त्यो भाइ शब्दलाई आदर गर्नुभएको छ, बुझ्नुहुन्छ। अब तपाईँले मेरो भाइ आयो भन्न सक्नुहुन्छ, तर मेरो भाइ आए भन्नु पनि गल्ती भयो त्यो व्याकरण हिसाबले, किनभने मेरो भाइ भन्ने जुन पदावली छ त्यो अनादरमा युज भइरहेको छ भाइ भन्ने शब्द। त्यस कारणले क्रियापद पनि के हुनुपर्छ, अब अनादरमा हुनु पर्यो, त्यो भनेको चाहिँ आयो हुनु पर्यो। तर तपाईँले त्यही वाक्यलाई आदरार्थी अथवा सामान्य आदरार्थीमा प्रयोग गर्नुभयो भने मेरा भाइ आए भन्नु पर्यो भने चाहिँ। अब त्यो वाक्यमा भाइ भन्ने शब्द चाहिँ प्लुरलमा आएन, तर सामान्य आदरार्थीमा आयो। अर्को सिचुएसन तेस्रो चाहिँ यो हुँदो रहेछ यहाँनिर। सो भनेको चाहिँ तिर्यक रूपमा पनि प्रयोग हुँदो रहेछ भन्न खोजिएको रहेछ। यो पनि त्यही नै हो, लाई यो पनि त्यही नै हो, त्यही रुलमा छ यो पनि। अर्को नेपाली भाषामा नाममा विभक्ति जोडेर आएमा ओकारान्त भनेको ओकार भएको नामिक पद चाहिँ आकारान्तमा बदलिन्छ। जस्तै यहाँ केटाले भात खायो ठिक हो, तर केटोले भात खायो भन्नु चाहिँ बेठिक हुँदो रहेछ नेपाली भाषामा। किन भन्दाखेरि यहाँ ले जोडियो नि त, यो ओकार चाहिँ आकारमा बदलिनु पर्ने रहेछ भन्ने चाहिँ विभक्ति अनौठो जस्तो लाग्यो।
यो नियमहरू त कस्तो के भयो एकदम, यो त फाइदै भयो जस्तो लाग्यो हामीलाई पनि।
यो यस्तो यो चेन्ज भएको होइन है, यो हामीलाई थाहा नभयो भनेर जान्नुहोस् है।
ए,
हामीले पहिलोचोटि भर्खरै बुझेको सुनेको भनेर तपाईँ जान्नुहोस्, चेन्ज भएको हुँदै होइन। It was already there but we did not know.
A, हाम्रो गल्ती।
Yes, it was our fault. यो हामीलाई
गल्ती चाहिँ होइन।
एक प्रकारले व्याकरणिक एङ्गलबाट त्रुटि नै हो भन्नु पऱ्यो यो चाहिँ, यो हामीलाई थाहा नभएको।
ज्ञानको कमीले नष्ट भयो।
यस, अर्को यो विषयमा पनि जस्तै हितोपदेश 1:8 पढ्नु भने त्यहाँ के भन्छ, हे मेरो छोरो आफ्नो बाबुको आदेश सुन भनेको छ। यो वाक्यको जुन संरचना छ यो चाहिँ एड्रेस हो क्या, सम्बोधन भन्छ नि हामी नेपालीमा। नेपाली भाषामा विभिन्न कारक हुन्छ सम्बोधन, विभक्ति नलिए पनि सम्बोधनमा चाहिँ त्रिय कारक हुनुपर्छ भन्ने नियम रहेछ। त्यो भनेको चाहिँ अब यहाँ हे मेरा छोरा भन्नु पर्यो, मेरो होइन, किनभने एड्रेस गरिरहेको छ। एड्रेस गर्दाखेरि यो ओकार चाहिँ आकारमा बदलिनुपर्छ भन्ने नियम हुँदो रहेछ क्या। र के मिति लेख्दाखेरि यो चाहिँ नेपाली भाषामा व्याकरण यो काहीँ नियम छ, यो हामीले बनाउने नियम हो यो चाहिँ। नेपाली भाषामा यस्तो नियम त छैन। तर मैले चाहिँ इङ्ग्लिसको डुप्लिकेट गर्दाखेरि चाहिँ मलाई लाग्छ यो नियम हामीले बुकमा यो नियम पछाछौँ। समयमिति ग्रेगरी पात्र अनुसार सकेसम्म यसको दुईवटा कारण प्राइमरी, because यो चाहिँ एउटा विश्वव्यापी पात्र हो, संसारभरि प्रयोग गरिन्छ, जुन हामी मिस्टेकली अङ्ग्रेजी पात्र पनि भन्छौँ कहिले काहीँ भनौँ न, 2024मा अहिले हामी छौँ। सो यसको औपचारिक नाम चाहिँ ग्रेगोरी पात्र नै हो, किनभने यही मान्छेले यसलाई प्रयोगमा ल्याएका थिए। यो एउटा विश्वव्यापी हो। दोस्रो कुरो यो येशूसँग जोडिएको छ। सो त्यो अर्थमा पनि हामीले पात्र युटिलाइज गरेछौँ। अनि म चाहिँ यो दुईवटा शब्द प्रयोग गर्नुपर्छ भन्ने कुरामा अलिकति जिद्दी गर्छु भनौँ एक प्रकारले। अहिले जिद्दी गर्दा गर्दा नेपाली बाइबल यो शब्द अहिले राखिएको छ। परिचयको खण्डहरू हेर्नु भने परिचयको खण्डहरू हेर्नु भने त्योभन्दा अगाडि खालि ईसापूर्व, इस्वी सम्वत, ईसापूर्व, सन्, अनि त्यो शब्दको अर्थ के हो, कहाँबाट आएको छ, त्यो कसैले रिसर्च गरेको छ छैन थाहा छैन होइन।
ए
तर म चाहिँ के मान्यता राख्छु भने यदि त्यो सम्बन्ध नै येशूको कारणले गर्दा आएको हो भने र हामीसँग नेपालीमा पनि शब्द छ भने सम्बत लेख्दाखेरि पनि येशूलाई आदर गरौँ, त्यो सम्बत लेख्दाखेरि नै येशूको नाम त्यहाँबाट नहटोस् भन्ने चाहिँ मेरो चाहिँ जिकिर हो। त्यो अर्थमा चाहिँ ईसापूर्वमा पनि येशू आएको छ, इस्वीसम्म पनि येशू आएको छ, त्यो बट त्यो शब्दहरू चाहिँ it's more Arabian हिन्दूतिर गइरहेको छ, हिन्दी त्यतातिर गइरहेको छ। यदि हामीसँग नेपालीमा नै त्यो सम्बन्धमा नै यसो जोड्न सक्छौँ भने किन छ, त्यही भएर चाहिँ ख्रिस्टपूर्व, ख्रिस्टाब्द भन्ने शब्द मैले चाहिँ बढी प्रिफर गर्छु। अब बाइबल स्टडीको मान्छेलाई कन्भिन्स गर्दै गर्दै अहिले चाहिँ अलिक कन्भिन्स भएर परिचयमा यो आउँछ अहिले। जस्तै मानव दानियलले 500 ईसापूर्वतिर लेखे भने अब ईसापूर्व आउट, ख्रिस्टपूर्व भन्ने शब्द इन्ट्री हुँदैछ भनौँ न।
यो चाहिँ राम्रो लाग्यो।
सो त्यो चाहिँ त्यसको लोजिक चाहिँ त्यो हो खासै। अनि कतिजनाले क्रिसमस भनेर लेख्छ, सेकुलरले त्यसरी लेख्छ, बट मेरो चाहिँ ठुलो अपोजिसन छ त्यो शब्दसँग। किन तपाईँ क्रिसमस भनेर लेख्नुहुन्छ? क्रिस, त्यहाँ त क्रिस नै हटाइयो क्या, आउट गरियो। जसको जन्मको उपलक्ष्यमा हामीले उत्सव मनाइरहेका छौँ त्यो शब्दमा नै उहाँलाई आउट गरिएको छ। सो मेरो प्रिफरेन्स चाहिँ क्रिसमस नै हो। म शब्द चलाउनु हजुर।
कृष्णतिर पो लगेर, कृष्णतिर पो लगेर जोडेको।
सो म चाहिँ त्यही भएर क्रिसमस भन्ने शब्दमा एकदमै जोड दिन्छु। म क्रिसमस भन्ने शब्द चाहिँ
क्रिस्चियनलाई पनि क्रिश्चियन,
क्रिस्चियन
क्रिश्चियन कि
यस, तपाईँको त जानु सेकुलर जानु भने क्रिस्टियनतिर गइरहेको छ।
अझै हाम्रो ऋषि धमालले भन्नु पर्यो भने।
क्रिस्तानी।
क्रिस्तानी।
भएर चाहिँ त्यो शब्द कस्तो हुनुपर्छ भने तपाईँको हाम्रो पहिचान, आइडेन्टिटी सकेसम्म शब्दमा रहन दिनुपर्छ क्या हामीले सम्भव भएसम्म। तपाईँले शब्दबाट मिल्काउँदै जानुभयो भने 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50, 60 वर्षपछि बिस्तारै हिस्ट्री मेटिँदै जान्छ क्या, अथवा अन्ततिर जान्छ। सो शब्दलाई कायम राख्नुपर्ने हुन्छ।
सर, त्यो लेख्ने कुरामा चाहिँ एक्स मस पो लेख्ने छोड्ने।
एक्समसको मैले एउटा राम्रो आर्टिकल लेखेको थिएँ, there is nothing wrong. कतिजनाले एक्समस लेख्दा त्यसलाई विरोध गर्छ, तर एक्समस भने यति बुझ्नुहोस् अहिले तपाईँ क्रिसमसको सर्ट फर्म मात्रै हो, that's it. Christmas भन्ने शब्दलाई सर्ट फर्ममा एक्समस भनेर पनि लेखिन्छ। अनि संक्षिप्त शब्द नेपाली भाषाको र अङ्ग्रेजी भाषाको पनि एउटा शैली हो। There is nothing wrong. मलाई लाग्छ त्यसमा अहिले डिस्कसन नगरौँ होला, जे भए पनि। एनिवे, सो अब लेख्दाखेरि कस्तो हुँदो रहेछ भने यो बिसीवाला चाहिँ ख्रिस्टपूर्ववाला चाहिँ मितिभन्दा पछाडि लेखिँदो रहेछ कि, तर एडीवाला चाहिँ अगाडि लेखिँदो रहेछ कि, दुईवटा हुँदैछ, बुझ्नुभयो?
ए
यो चाहिँ इङ्ग्लिसको प्याटर्नमा लेख्दाखेरि चाहिँ यसरी।
इङ्ग्लिसको डुप्लिकेट हो यो चाहिँ, इङ्ग्लिसको प्याटर्नमा चाहिँ।
र सम्बत लेखिँदा कमाको प्रयोग गर्नु भएन। जस्तै अब 1000 ख्रिस्टपूर्व भन्दा यसरी 1000 ख्रिस्टपूर्व भन्ने, तर अरू तपाईँ रुपियाँ पैसा अरू अङ्कमा चाहिँ कमा लेख्नु पऱ्यो यहाँनिर चाहिँ, तर डेट लेख्दैमा चाहिँ आवश्यक परेन। धन्यवाद। ओके, यो हरू लेख्दा फेरि अनिवार्य यो रु चाहिँ दीर्घ, कतिजनालाई रु पनि दीर्घ रसो हुन्छ भन्ने ज्ञान पनि हुँदैन रहेछ, तर हुन्छ है, हुन्छ।
सर एक्सक्युज मी सरी, त्यो दीर्घ र ह्रस्व छुट्याउनु नै कस्तो गाह्रो।
यो चाहिँ रसो हो। या ओहो गाह्रो भयो कि
त्यसलाई कसरी दीर्घ कसरी त्यो हामी त सरले भन्नुभयो सुहाउने फेसनमा जता जे सुहाउँछ त्यतै, त्यो कसरी केलाई दीर्घ केलाई ह्रस्व?
यति मात्र बुझ्नुहोस्, यति मात्र बुझ्नुहोस्। तपाईँको यो री छ नि, यो दाहिनेपट्टि आयो नि, त्यो दीर्घ भयो, जुनसुकै दाहिनेपट्टि आयो नि दीर्घ।
हजुर हजुर, दाहिनेपट्टि आएको दीर्घ।
यो री छ नि यहाँ देब्रेपट्टि आयो नि, यो
हजुर हजुर,
रस रस त्यही त
रसो भयो।
त्यो रुको
रस।
त्यो सर रुको
भन्नुभएको होला सरले।
रुको भन्नुभयो कि?
केसमा
त्यो दुइटै सर, रुको चाहिँ कसरी?
ओके ठिकै छ, रुमा नै आउँछु म। ओके, यो इकार हो कि होइन, यो दाहिनेपट्टि आयो नि, यो इकार, यो चाहिँ दीर्घ भयो।
ऊ रुबाट धर्को।
सम्झन सजिलो छ, दाहिने दीर्घ द आयो यसरी हो कि होइन। यो चाहिँ देब्रेपट्टि आयो नि यताबाट इकार, यो चाहिँ रसो भयो।
हजुर ह्रस्व।
अनि उकारको हकमा पनि तपाईँको यहाँ त उदाहरण छैन, लेट्स म ब्याक जान्छु। उकारको हकमा यो उ आयो नि, यो यतापट्टि घुम्यो नि दाहिनेपट्टि,
हजुर, ए
दीर्घ।
यो दीर्घ भयो। त्यसपछि गएर यहाँ नु यता रस यतापट्टि घुम्यो नि दाहिनेपट्टि, त्यो रसो भयो।
देब्रेपट्टि
जुनसुकै जुन देब्रेपट्टि आउँछ रसो, दाहिनेपट्टि आएको छ दीर्घ।
ह्रस्व त्यसरी नै राखायो कि क्या हो सर?
नियम त्यही नै हो, परिभाषा त्यही हो, परिभाषा त्यही, दाहिने रसो र दीर्घको परिभाषा।
ए
रुको हकमा चाहिँ तपाईँले राम्रोसँग अब्जर्भ गर्नुभयो भने यो थोरै मात्र घुम्छ, हेर्नुहोस् है, यहाँ अलिक बढी घुम्छ, यस्तो सानो धर्को आएर यस्तो घुम्छ।
ए
ए
तर हामीले जेनरली लेख्दाखेरि नि सर, जेनरली लेख्दाखेरि हामीले रु चाहिँ एउटै लेख्छौँ क्या,
उस्तै रहेछ।
त्यो चाहिँ भाषाको कमी भएको कारणले गर्दा, रियालिटी थिएन, थाहा नभएको कारणले गर्दा।
मिस्टेक।
यो चाहिँ रसो हो रुमा, यो दीर्घ हो।
प्रायः थाहा हुँदैन।
अहिलेसम्म चाहिँ यो लेख्दै आएको त।
यो टाइप गर्दै मिल्छ है सर? हजुरले त लेख्नुहुन्छ, हामीले कम
मिल्छ, दुइटै हुन्छ।
टाइप गर्दा मिल्छ क्या सर, तर हातले लेख्दाखेरि नै त्यो फरक चाहिँ हामीले कहिले पनि लेख्दैनौँ।
सिफ्ट थिचेपछि हुन्छ।
म तपाईँलाई यसै भनिदिन्छु, तपाईँलाई बाई डिफल्ट चाहिँ प्रायः रसो आउँछ। दीर्घको लागि तपाईँको सिफ्ट चाहिँ 4 अङ्क थिच्नुपर्ने हुन्छ।
ए
के इन्सर्ट गरेर, के इन्सर्ट गर्नु।
कृतिको हकमा कि इन्सर्ट गर्नुपर्छ कि भने क्यारेक्टर म्यापभित्र गएर हेर्नुपर्ने हुन्छ।
ए जिरो 100।
यस, त्यो चाहिँ फरक हुन्छ। कृति, कान्तिपुर
सुरेन्द्र 0100।
कहाँ चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ
हो, एक्ज्याक्टली कहाँ प्रयोग गर्ने भन्ने सजिलो छ के भने हरू लेख्दा पनि जीवनभरि सधैँ दीर्घ हुन्छ।
रट्यो भने
That's it. हरूमा चाहिँ रसो आउँदैन,
अनि रसो चाहिँ के भन्छ?
रसो आउँछ, थुप्रै आउँछ। जस्तै रुख लेख्नुभयो भने यसको आफ्नो थुप्रै छ, यो थुप्रै छ रुलहरू त्यहाँनिर।
ए रुमा रड्डी।
सो हरू चाहिँ सधैँ दीर्घ लेखिन्छ भन्नु खोजेको है।
यो त अहिले हाम्रो हाई स्कुल कपी चेक गर्ने भने 0 मार्क्स आउँछ होला है।
सर, यो रुखको ह्रस्व र दीर्घ फेरि एकचोटि भन्नुहोस्।
भनेपछि वचन बोधकहरू सर्गलाई सधैँ दीर्घ लेख्ने हो।
नै त्यो यस्तो ड्यास भएको चाहिँ दीर्घ हो सर, यो चाहिँ दीर्घ।
यो चाहिँ दीर्घ हो, जस्तै यो चाहिँ सही हो, यो चाहिँ बेटीको भन्नु, यो बेटीको, यो रङ, त्यो चाहिँ रसो हो।
यो रस्सो हो,
त्यो लामो रहेछ।
यताको रु चाहिँ रस्सो हो, उताको चाहिँ दीर्घ।
हामी त एउटै बनाएर यस्तो घुमाउँछ हुन्छ।
यो चाहिँ रसो, यो चाहिँ रसो, यो चाहिँ रसो, यो चाहिँ रङ।
हामी चाहिँ एउटै बनाएर अलिकति घुमा जस्तो लाग्छ लेख्दाखेरि त होइन।
अर्को यस्तो तान्नु पर्ने होइन।
होइन, रसो लेख्दा पनि तपाईँ हातले लेख्नु जस्तै रु लेखेर यस्तो मात्रै झार्नु भयो भने, तर गोलो बनाएर झार्नु भयो भने त्यो दीर्घ भयो।
हो,
त्यही
गोलो बनाएर झार्नु।
अनि यस्तो घुमाएर गऱ्यो भने दीर्घ भयो, फेरि यस्तो मात्रै गऱ्यो।
होइन, म त यस्तो झारेर नि गोलो बनाउँथेँ लास्टमा।
अब त्यही हेर्नु होला।
यस्तो हो त्यो नेपालीले लेख्नु नै आउँदैन होला अहिले त।
मलाई यो पहिले एकचोटि
नेपालीले लेख्नु नै आउँदैन।
ओके, तद्भव र आगन्तुक शब्दमा जस्तै छे यिनीहरूको प्रयोग गर्न पाइँदैन, यो छ रूपको प्रयोग गर्नु। त्यसो गरी बाइबलमा भएको यो नाम छ अर्पक्षेत, यसै लेख्न पाइयो, यसै लेख्नु
कसको नाम हो यस्तो अर्थ छ त?
अर्पच्छेद।
अर्पक्षेत। अनि मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, जस्तै तद्भव र आगन्तुक शब्दमा यी 7वटा अल्फाबेट प्रयोग गर्न पाइँदैन, प्रयोग गरिँदैन। रि, य, ण, स, स, छे र गे। यसको प्रश्न कारण के छ भने पहिलो कुरो त हामी यी भाषालाई उच्चारण गर्नै सक्दैनौँ। यो कुरो तपाईँ मान्नुहोस् या नमान्नुहोस्, यो संस्कृत भाषाको हो, हाम्रो लवजमा यी भाषालाई उच्चारण हुँदैन।
रि य अ स स।
त्यही भएर जति पनि संस्कृत शब्दहरू छ त्यसमा मात्रै यी यो री भन्दा फेरि हामी रलाई री गर्ने हो क्या, बुझ्नुभयो तपाईँ?
यो त्यो कसरी पढ्छ?
यो री हो नि त, यो त ऋषि लेख्दा पनि तपाईँ यो लेख्नुहुन्छ, त्यो संस्कृत शब्द हो।
अनि
तर तपाईँले नेपालीमा जस्तै उदाहरणको लागि कसैको अङ्ग्रेजी एउटा नाम रीबाट आएको छ, री कुमार भनौँ, रिना उदाहरणको लागि, अब यो री आउँदैन त्यहाँ।
ऋतु।
हाम्रो नेपाली भाषाको ए र ल भन्ने छ नि, त्यो री लेख्नु पर्यो।
भनेको यो पनि री त री नै भन्छ होला नि यसलाई पनि।
उच्चारण त री नै हो, उच्चारण चाहिँ री नै हो र यो संस्कृत शब्दमा मात्रै प्रयोग गरिन्छ। नेपाली जसलाई हामी तद्भव र आगन्तुक भन्छौँ त्यहाँ यो शब्दको प्रयोग गरिँदैन।
ऋण चाहिँ
ऋण पनि संस्कृत भयो। जहाँसुकै तपाईँले यी सातवटा शब्द देख्नुभयो भने, के अरे अल्फाबेट देख्नुभयो भने त्यो संस्कृत हो भनेर बुझ्नु।
संस्कृत हो।
संस्कृत
सहर।
सहर चाहिँ त्यही भएर त्यो खासमा सहर चाहिँ हाम्रो शब्द हो क्या। पहिला चाहिँ त्यो परापूर्वकालदेखि नै मान्छेले मोटो स लेख्दै आएको थियो नि, त्यही भएर त्यसलाई पातलो स बनाउनु कारण चाहिँ त्यो हो क्या। सहर संस्कृत शब्द होइन, त्यही भएर त्यसलाई चेन्ज गरेर पातलो स हाल्नु कारण त्यो हो। त्यो हाम्रो शब्द हो, संस्कृत शब्द होइन। तिमीहरू किन मोटो स बनाउँछौ भनेर मोटो सरलाई बहिष्कार गरेर पातलो स बनाएको कारण त्यो हो। जस्तै झुटो भन्ने शब्द छ नि, त्यो हाम्रो नेपाली शब्द हो, त्यो दीर्घ लेख्दै आएछु त्यसलाई, त्यही भएर दीर्घ हटाएर ह्रस्व बनाउनु कारण त्यो। ठुलो दीर्घ लेखिन्थ्यो जीवनभरि, त्यो हाम्रो शब्द हो।
फुल फुल चाहिँ
फुल पनि दीर्घ हो, ह्रस्व हो।
फुल त दीर्घ लेखिन्छ, त्यो संस्कृत शब्द दुईटा छ,
एउटा ह्रस्व एउटा दीर्घ फुल हुन्थ्यो होइन?
शब्द चिन्नु पर्यो।
दुईटा छ। सो त्यसको कारण चाहिँ त्यो है।
एउटा अन्डा फुल अर्को
सो हाम्रो भाषामा मेन लडाइँ चाहिँ के भने हाम्रो नेपाली भाषामा संस्कृतको नियम लाद्न पाइँदैन भन्ने हो क्या। अनि अब त्यस्तो भनिरहेको अप्ठ्यारो, तर हिन्दूवादीहरूले यसको लागि अझै पनि आर्ग्युमेन्ट चाहिँ गर्छ, उनीहरूले लाद्दै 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 आयो। अनि भाषाविदहरूले चाहिँ के भन्छन् होइन, जति पनि संस्कृतका रुलहरू छन् त्यो संस्कृतमै सीमित होस्, त्यो नियम नेपाली भाषामा नलादोस्। नेपाली भाषामा त्यो नियम लाद्दाखेरि नेपाली भाषा एकदमै जटिल भयो, सरलीकरणतिर जाउँ भन्नको लागि सरल नियमहरू आयो।
संस्कृत मूल कुन देशको भाषा हो सर? नेपालको कि इन्डियाको हो?
त्यो चाहिँ मलाई त्यति ज्ञान छैन है, कता कताबाट आएको छ, ठ्याक्कै मूल कताबाट छ चाहिँ। तर त्यसको क्रियापदको स्टडी गर्दाखेरि ग्रिकसँग धेरै मिलेको देखिन्छ मैले चाहिँ, मिलेको देखिन्छ।
इन्डिया हो। पर्सियन।
सहाय।
इन्डो आर्यन छ नि।
अब आउँछ।
ओके, संक्षिप्त शब्द लेख्दा पनि दुईटा नियम छ। संक्षिप्त शब्दलाई यदि तपाईँले थोप्लो नदिई एउटै दिगोमा लेख्नुभयो भने त्यसको सुरु र बिचमा ह्रस्व लेख्नुपर्छ, अन्त्यमा चाहिँ दीर्घ लेख्नु, यस्तो हुन्छ ब्युटी। यदि डिग दिएन भने, तर यदि तपाईँले थोप्लो दिनुभयो भने चाहिँ सबै दीर्घ लेख्नुपर्छ, सबै दीर्घ,
स्पेस राख्न मिलेन होइन?
स्पेस राखिँदैन। किनभने दीर्घ लेख्नुको लागि चाहिँ नेपाली भाषामा एकाक्षरी शब्दलाई दीर्घ लेख्नुपर्छ भन्ने नियम छ। जस्तै ऊ, त्यो सधैँ सर्वनामहरू दीर्घ हुनुको कारण चाहिँ त्यो एउटै अक्षर मिलेर शब्द बन्यो नि त, त्यो सबैले दीर्घ लेख्ने भन्ने नियम छ। That's it.
Sir त्यो जस्तै माथिको छ नि, त्यो सी दीर्घ छ त।
या त्यो अन्तिमको चाहिँ दीर्घ हुनु पर्यो, अन्तिमको चाहिँ रुल के हो भने त्यहाँ माथि तपाईँ हेर्नुभयो नि, यहाँ आदि भनेको सुरु, मध्य भनेको बिच, ह्रस्व हुन्छ भने अन्त्यको चाहिँ दीर्घ हुन्छ।
ए अन्त्य आदि र मध्यको स्पेस।
जोडेर लेख्दाखेरि, थोप्लो दिएर नजोडी लेख्नु भने चाहिँ सबै दीर्घ लेख्नु पर्यो।
मुक्ति पाएको जस्तो भयो त हौ अहिले त।
त्यसो रुल छ, यसको लागि रुल छ।
के हो के?
नयाँ जम्मा भयो आज।
हजुरले के हाम्रो पुस्तक लेख्ने बेलामा पठाउनु भएको जुन हामी पाउन सक्छौँ?
सकिन्छ, चेन्ज गर्नुपर्छ। पुस्तकको नाम अब लेबीहरू लेख्दा यस्तो पेट चिर्नु पर्यो, यहोशूमा सु पातलो हुनु पर्यो र ह्रस्व हुनु पर्यो, रुथको पनि अब दीर्घ होइन ह्रस्व हुनु पर्यो, यो पर्यो।
कस्तो कस्तो फिल भएको थियो।
1 र 2 शमूएलमा मु दीर्घ हुनु पर्यो, ए
नसोध।
ए कस्तो कस्तो।
यस्तो हुनु पर्यो। अयुबको यो उच्चारण गर्दा आदि अयुब हुँदै हुँदैन, तपाईँ प्रोनाउन्स गर्नुहोस् त, तपाईँ
आयु।
अयुब।
अयुब भन्नु त भन्दैनौँ हामी, जस्तो अयुब, that's it. तपाईँको उच्चारण त्यस्तै हुन्छ नि। सो अर्को सजिलो कुरो के हो भने हामीले उच्चारण गरे अनुसार लेखाइ पनि हुनु पर्यो भन्ने छ क्या, अर्को सम्भव भएसम्म। सो भजन सङ्ग्रहमा पनि त्यो माथि थोप्लो दिँदैन, तपाईँले माथि थोप्लो दिने बित्तिकै त्यो शब्द संस्कृत बनिदिन्छ क्या खासमा चाहिँ, त्यो युज हुँदै हुँदैन।
ए
सो हामीले उच्चारण गर्दाखेरि त वदन म नै आउँछ नि त, सङ्ग्रह बुझ्दै हुनुहुन्छ, त्यसो भने त्यस्तै लेखौँ भन्ने। यसैयामा पातलो छ, मोटो छ हुँदैन। अब होसेको
सर यो एक्सक्युज मी सर, त्यो संशोधन छ नि संस्कृत हो क्या, आगन के तत्सम हो।
तपाईँ यसरी बोल्नुहोस्, त्यहाँ मोटो स देख्नुभयो नि, हो किन? मोटो स पनि देख्नुभयो, यो पनि देख्नुभयो, अटोमेटिकली तत्सम भइदियो। अब त्यो हाम्रो तद्भवमा त्यो शब्द हुँदै हुँदैन, त्यो दुइटै युज हुँदैन कहिले पनि, यो नै युज हुँदैन, यो नै हुँदैन।
ए भनेपछि यो सूर्य के अरे के बिन्दु भयो सर?
शिरबिन्दु, हरेक शब्द जहाँ जहाँ तपाईँले शिरबिन्दु देख्नुहुन्छ त्यो तत्सम भयो, त्यो तत्सम
शिरबिन्दु हो।
त्यो होसे त कस्तो।
भनेपछि श्रीबिन्दु त्यति काम नलाग्ने रहेछ अब।
होइन। यस्तो भन्नु मिल्दैन, किनभने के बुझ्नु, तपाईँले के बुझ्नु आवश्यक छ भने नेपाली भाषामा प्रयोग गर्ने शब्दहरूभन्दा संस्कृत भाषाको बढी शब्द छ।
होइन। हो, त्यो त 60%
हाम्रो भाषालाई संस्कृतले डोमिनेट गरेको छ क्या। त्यस कारणले गर्दा संस्कृत भाषामा त शिरबिन्दु त कति युज छ, कति युज छ त्यो शब्द युज गर्नु। हिजो पनि आएको थियो संसारको कुरो लेख्नुभयो भने, संयोग लेख्नुभयो भने, संस्था लेख्नुभयो भने सबै शिरबिन्दु युज हुन्छ।
संस्कृत शब्दलाई फेरि संस्कृत शब्दलाई हाम्रो नियम लाद्न पाइँदैन। सो we can not that, त्यो अलरेडी इस्टाब्लिस छ। हाम्रो शब्दमा चाहिँ संस्कृतलाई हामीले लाद्न नदिएको कि, अनि त्यसको जुलुस नारा भाषा विज्ञानको लडाइँ यसैसँग भएको छ। हाम्रो भाषामा संस्कृतले किन हामीलाई लादिरहेको छ? अनि मेनली यहाँनिर कस्तो कुरो पनि आउँछ भने अलिकति केही कुराहरू धर्मको इस्यु पनि आउँछ यहाँनिर अलिकति हिन्दूको। त्यही भएर एकपल्ट तपाईँले सुन्नुभयो दुई शब्दको शब्द उम भन्ने शब्द हटायो नि, तपाईँको मुद्दै भयो सर्वोच्च मुद्दै पऱ्यो त्यति एउटा शब्दलाई लिएर। ओम हाम्रो त त्यो त पहिचान हो, हाम्रो धर्मको पहिचान हो, कसरी हटाउनु भयो तपाईँले भने मुद्दै पऱ्यो, त्यतिसम्म पऱ्यो कि एउटा शब्दको केसमा चाहिँ। तर भाषा विज्ञहरूले अहिले सरलीकरण गरिरहेको छ, सबै पाठ्यपुस्तक यही नियममा चाहिँ छापिन्छ। ओके, यदि यसो भने मिका यस्तो हुन्छ, नहुम यस्तो हुन्छ, हबकुक पहिले यस्तो थियो, मैले किन यहाँ राखेको छु थाहा भएन है। ए दीर्घ थियो पहिले, यहाँ दीर्घ थियो।
दीर्घ थियो।
या नयाँ करारमा अब यो मर्कुस यस्तो हुन्छ, लुका यस्तो हुन्छ, यो सबै हिज्जे चाहिँ चेन्ज भएर आउँछ।
कस्तो कस्तो नपचेको कि त्यो हेर्दै
पच्दैन सुरुमा, पच्दैन।
सर यो एउटा छ नि
फिटिक्कै भएन।
टियुले एउटा
सर, यो ह्रस्व दीर्घमा
यस तपाईँले पाउनुहुन्छ, कसैले पनि त्यो लाइफवाला जीवनलाई हेरेर गल्ती भयो भने हक कसैसँग हुँदैन। जस्तै शेर्पा लेख्दाखेरि अहिले पनि मोटो स लेखिन्छ, नियमले त्यो थर जाति हो नि त, नियमले पातलो स लेख्नुपर्छ। सो त्यो कतिपय इस्युहरू चाहिँ अझै पनि सेटल भइसकेको छैन है।
एउटा एप बनाउनु पर्ने हुन्छ सर यो सबैलाई
यो बाइबल सोसाइटीले एनिवे चर्चका विश्वासीहरूले इभन अगुवाहरूले यी कुरा बुझ्छन् जस्तो एटलिस्ट म प्रि सपोज गर्छु।
विद्रोही आयो भनेर अहिले।
त्यही भएर सर यो विवाद आउनुभन्दा पहिले नै एउटा भिडियो क्लिप या कुनै लेख लेखेर पहिले नै बनाउनु भयो भने कसैले त्यो क्वेसन गरे नि ल यो हेर्नुहोस् भनेर।
या त्यसको लागि चाहिँ मेरो जवाब के भने यो जस एकपटक इभेन्टमा दुई चारजना मिलेर तयार पारिएको कुरो होइन। सुन्नुहोस् है, नम्बर 1 नेपाल प्रज्ञा प्रतिष्ठानले जमानादेखि यो कुरा शब्दको छापेर अवेर गरिरहेको छ, नम्बर 1। नम्बर 2, जनक शिक्षा सामग्री केन्द्र एउटा यस्तो संस्था हो जसले सबै पाठ्यपुस्तकहरू छाप्छ, कक्षा 1 देखि 10 11 12 सबै छाप्ने उसले नै छान्यो, सबै नियम त्यहाँ पछ्याइसकेको छ क्या यो नियमहरू। नम्बर 3, टियुमा जति पनि भाषा सम्बन्धी कुरा हुन्छ यही नियमबाट अलरेडी लागू भइसक्यो। नम्बर 4, मिडियामा जति पनि हामी शब्दहरू प्रयोग गर्छौँ, चाहे त्यो कान्तिपुर चाहे त्यो नागरिक होस्, उनीहरूलाई एउटा मिडियाले कस्तो भाषा प्रयोग गर्नुहुन्छ र कस्तो गर्नु हुँदैन भन्ने एउटा निर्देशिका नै तयार छ। म तपाईँलाई सर्कुलेट गर्न सक्छु, झन्डै 70-80 पेजको यस्तो ल सर्कुलेट गर्न सक्छु, त्यो अलरेडी छ। अर्को कुरो हामीले बाइबलकै हकमा पनि हाम्रो एउटा झन्डै एराउन्ड 20को बिगर टिम भन्ने छ, जहाँ ठुल्ठुलो सम्प्रदायका अगुवाहरू छन्, उनीहरूलाई राखेर ब्रिफिङ भइसकेको छ। It's already briefing भइसकेको छ। केहीजनालाई अपाच्य पनि भयो होला नयाँ कुराहरू आउँदाखेरि, तर प्रायः जसो एग्रिमेन्ट छ। को टिममा पनि बृहत डिस्कस भएको छ, प्राय एग्रिमेन्ट छ। यसको जिए बाइबल सोसाइटीको जिएमा पनि यो कुरो चाहिँ प्रस्तुत भइसकेको छ, सबैले सहमति जनाइसक्यो। त्यो त एड त कति भइसकेको छ, उनीहरूले सिग्नेचर पनि दिइसकेको छ, सबै कुरो चाहिँ भइसकेको छ।
हल्ला चाहिँ नभएर रहेछ,
यस्तो हो, ती सबै कुराहरू अब हामी टेक्नोलोजी कम भएको कारणले गर्दा बाहिर नआएका होला, तर होइन युजली अब जस्तै बाइबल सोसाइटीको जिएमा भिडियो खिचेर त्यो अब टिकटकमा हाल्ने चलन छैन क्या अरे त्यो कुरो होइन,
ननिकालेको कि नआएको के भन्नु, त्यो राम्रो पनि
पहिला थियो,
त्यस्तो भएको होला।
सर, यो व्याकरण पहिले थियो र हामी गलत ट्र्याकमा थियौँ कि यो संशोधन हुँदै जाने हो?
यसरी भन्छु, यो कहिलेबाट आयो भन्ने कुरामा चाहिँ मेरो बुझाइमा 12 देखि 15 वर्ष भइसकेको छ, 12 देखि 15 वर्ष भइसकेको छ यो आएको कुरो चाहिँ।
पहिल्यैदेखि
यो चेन्ज भइरहन्छ।
चेन्ज त हुन्छ
थोरै यस्तो नेपाली भाषामा चाहिँ थोरै चेन्ज हुँदै जान्छ प्रत्येक वर्ष केही न केही, तर यो व्याकरण चाहिँ पहिलेदेखि नै
छ, यो चाहिँ 12 देखि 15 वर्ष छ, त्यो हामीलाई ज्ञान नभएको मात्रै,
हामी धेरै पछि रहेछौँ।
हामी अलिकति अवेर नभएको मात्र हो।
हामी धेरै पछाडि छौँ। एक्ज्याक्टली। अनि मैले चाहिँ अब हामी यहाँ राइटर भएको कारणले गर्दा हामी राइटरहरू नै अनभिज्ञ भइदियौँ भने त भन्ने चाहिँ अलिकति प्रेजेन्ट गरेको मात्रै हो।
त्यही।
ओके, सो यो परम्परागत रूपमा हामीले लेखेको कयौँ शब्द, जस्तै अब किरो लेख्दै हामीले त दीर्घ लेख्थ्यौँ, किरो सबै दीर्घ लेख्थ्यौँ, तर अब सबै ह्रस्व भएको छ। अनि कारण के भने यो हाम्रो शब्द हो कि संस्कृत शब्द होइन। संस्कृत शब्द होइन भने यदि त्यो हाम्रो शब्द भने हाम्रो नियमअनुसार लेख्नुपर्छ भन्ने थियो। द्याट्स लडाइँ चाहिँ त्यो। ओके, मलाई लाग्छ अर्को मलाई नेपाली बाइबल पढिरहँदाखेरि एकदमै अनौठो लागेको चाहिँ मलाकी 3:9 हेर्नुहोस्, तिमीले मलाई लुटिरहेछौ भनेर भन्छ।
यो त राम्रो पद हो त।
ओके, ठिक छ, राम्रो पद हो, तर यो व्याकरणको एङ्गलबाट हेर्नुहोस् कि त,
पास्टरहरूलाई विशेष।
पास्टरलाई मन पराउनु भयो,
तिमीले मलाई लुटिरहेछौ।
दसजना दिएन भन्दै।
अब यो टेन्सको एङ्गलबाट हेर्नुभयो भने इङ्ग्लिसमा हामी यसलाई प्रेजेन्ट कन्टिन्युस भन्छौँ, नेपालीमा हामी अपूर्ण वर्तमान भन्छौँ।
भाषामा अपूर्ण वर्तमान बनाउँदाखेरि कि तैदै जोड्नुपर्छ कि रहेको रहेका जोड्नुपर्छ।
तै
यो रहेछ भन्ने त हुँदै हुँदैन कि नेपाली भाषामा, हुँदै हुँदैन।
ए ती रहेछौ।
कि तपाईँले कि तिमीहरू मलाई लुट्दैछौ भन्नुपर्छ कि तिमीहरूले मलाई लुटिरहेका छौ भन्नुपर्छ। तर त्यो लुटिरहेछ भन्ने त हुँदै हुँदैन नेपाली भाषामा। अनि यस्तो प्रयोग शैली नेपाली बाइबलमा हजारौँ छ यो खालको प्रयोग। अनि मैले हाम्रो कोटीमा यो कुरो राख्दाखेरि कसैले अब्जर्भै गराएर हिँड्छ कि यो कुरो, सायद पहिलोपटक नेपाली भाषामा ल्याउँदाखेरि जस्तै लोकनाथ मने दाजुको पालामा या पाद्री गङ्गाप्रसादको समयमा या विलियम केरीको समयमा सायद प्रेजेन्ट कन्टिन्युस चाहिँ यसरी प्रयोग गरिन्थ्यो क्या, त्यो चाहिँ मेरो पूर्वानुमान।
त्यो
र अहिले नेपाली भाषामा गरिँदैन
कन्दरा ब्यान्डको गीतमा पनि यस्तै शब्द चलाएको छ नि।
सायद।
त्यो
पुरानो चाहिँ कतै त्यसो प्रत्यय भन्छौँ हामी नेपाली भाषा, त्यस्तो थियो कि भन्ने जस्तो लाग्छ। तर यो चाहिँ नेपाली भाषामा
कतिपय अवस्थामा बोलीचालीको भाषा र लेखाइको भाषा फरक हुन्छ।
यस एक्ज्याक्टली बोलीचालीमा हामी अहिले पनि गर्छौँ।
अनि हाम्रो बाइबलमा बोलीचालीका कति धेरै कुराहरू छ।
यस छ। अर्को धेरैलाई थाहा नभएको कुरो, नेपालीमा कैयौँ शब्द जसरी लेखिन्छ त्यसरी उच्चारण हुँदैन। लेखाइ एउटा हुन्छ, त्यसको कथ्य बोलाइ अर्को हुन्छ। म एउटा टेबल देखाउँछु, हेर्नुहोस् है त्यहाँनिर एकछिन तपाईँ हेर्नुहोस्। यहाँ लेखाइ यस्तो हुन्छ, यसको कथ्य यस्तो हुन्छ,
चिन्ह आफै यो आफै चाहिँ
चिन्ह
लेख्दा यस्तो हुन्छ चिन्ह, तर प्रोनाउन्सिएसन तपाईँको चिन्ह।
कस्तो
आफैमा हामी चन्द्रबिन्दु दिन्छौँ लेखाइमा।
संवाद
विदेशमा यस्तो हो, लेखाइ यस्तो हो तपाईँ, यो संस्कृत शब्द, तर उच्चारण त यस्तो हो नि त फेरि विदेश उच्चारण यस्तो वन भन्छौँ हामी, लेख्दा यस्तो तर वन। किताब किताब नवीन लेख्दा यस्तो हो,
आज्ञाकारी त के भन्ने
नवीन।
नवीन यस्तो उच्चारण गर्दा त।
सकति
संवाद संवाद, आज्ञाकारी यस्तो हुन्छ यो उच्चारण त। नेपाली भाषामा दीर्घ उच्चारण हुँदैन, यो कुरो बुझ्नु।
त्यो त के
नेपाली भाषामा दीर्घ उच्चारण भन्ने हुँदैन, लेखाइमा मात्रै।
संस्कृतमा चाहिँ हुन्छ, कस्तो हुन्छ दीर्घ उच्चारण?
Silent
I don't know कस्तो हुन्छ, नेपाली भाषामा दीर्घ उच्चारण हुँदैन नेपाली भाषा। त्यही भएर
आज्ञाकारी
जय।
आज्ञाकारी आज्ञाकारी हाम्रो उच्चारण त यस्तो हो नि त, तर लेखा यस्तो हो, शक्ति शक्ति।
कारी
मैले कता कता सुनेको कि के हो कि आफैले मैले बनाएको के अरे।
केमा आएको?
कुन प्रयोग बनाउनु जस्तै उदाहरणको लागि
जस्तै ह्रस्व दीर्घ।
या तपाईँको कुरो मलाई एकदम मन पर्यो। जस्तै मेरो बुझाइमा मलाई एउटा नियम के बनाइदियो हुन्थ्यो जस्तो लाग्छ क्या कसैले। नेपाली भाषामा दीर्घ भन्ने हुँदै हुँदैन, सबै ह्रस्व लेखौँ भन्ने पनि नेपाली भाषा बिग्रिँदैन क्या अझै पनि, त्यो टेन्सनै साफ हुन्थ्यो भन्न खोजेको चाहिँ। यो ह्रस्व र दीर्घले त्यो शब्दको अनर्थ पनि गर्दैन होइन, उच्चारणमा प्रब्लम पनि ल्याउँदैन। नेपाली भाषामा दीर्घ भन्ने छैन, सबै ह्रस्व गरिदिउँ भन्ने पनि हाम्रो भाषा बच्थ्यो कि केही पनि बिग्रिँदैन भन्न खोजेको, तर त्यो चाहिँ छैन। तर नियम चाहिँ कायम छ। नियम चाहिँ सकेसम्म एउटा कुरो म तपाईँलाई भनिहाल्छु, सायद मैले परिकल्पना गरेको कुरो भविष्यमा कायम हुन पनि सक्छ, किनभने बिस्तारै बिस्तारै दीर्घ लेखेको शब्द ह्रस्वतिर गइरहेको छ क्या अहिले धेरै। जस्तै खाउन भन्ने जसलाई हामी विधेयक भन्छौँ, जुन बिचमा आउँथ्यो त्यो ह्रस्वतिर गइरहेको छ। धेरै शब्दहरू ह्रस्वकरणमा गइरहेको छ। अनि नेपाली भाषामा प्राय सबै शब्दहरू ह्रस्व लेखिन्छ, सिवाय अन्तिमको इकार मात्रै दीर्घ लेखिन्छ अहिले।
दीर्घ लेखिन्छ।
हामी ह्रस्वकरणतिर चाहिँ गइरहेका छौँ। नेपाली भाषा
ह्रस्वकरण।
सर एउटा त्यो के अरे जस्ट फन पनि हुनसक्छ है।
ह्रस्वीकरण भन्छ त, ह्रस्वीकरण।
सर यो रसो
एउटा त्यो फन पनि।
सर ह्रस्व र दीर्घले हाम्रो बोलीमा फरक पार्दैन, तर त्यो जुन हरुको छ नि खुट्टा ढाकेको त्यसले पर्छ कि पर्दैन?
म तपाईँकोमा आउँछु।
जस्तै नवीन नवीन त्यो फरक पर्छ कि पर्दैन?
यहाँ मैले लेखाएको इस्यु तपाईँले बुझ्नुभयो कि भएन? पहिलो कुरो लेखाइमा तपाईँले यही लेख्नु पर्यो, लेख्दा फेरि बुझ्नुभयो।
त्यो त बुझेँ
प्रोनाउन्सिएसनमा चाहिँ तपाईँले नवीन भनिँदैन क्या नेपाली भाषा। मैले भेटेको एउटा भाइलाई भेटेँ, नवीन कस्तो हुनुहुन्छ भन्दैनौँ हामी, नवीन कस्तो हुनुहुन्छ भन्छौँ। भनेपछि प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अन्तिमको शब्द चाहिँ आधा मात्र उच्चारण हुन्छ भनेको के।
सर, फरक पर्छ नि त, रहिनन् रहिन त्यो त फरक पर्छ नि फेरि।
एक्ज्याक्टली त्यो क्रियापदको कुरो हो।
क्रियापदमा फरक पर्छ।
तपाईँको कुरो जुन छ हामीले हिजो छलफल गरेका थियौँ, त्यो क्रियापद जस्तै रहिन भन्नु र रहिनन् भन्नु त एकदमै करण र अकरणको कुरो, त्यो क्रियापद यहाँ नाउनको कुरो यो छ। नाउनको कुरो। ओके, निकै क्विकली म तपाईँलाई लान्छु। जस्तै मैले हिजो तत्सम र तत्सम, तद्भव र आगन्तुक यो तिनवटा शब्द सम्झिनुहोस्, परिभाषा सम्झिनुहोस्, तपाईँले धेरै कुरो सिक्नुहुन्छ नेपाली भाषा। तत्सम, तद्भव, आगन्तुक, यो तिनवटा शब्द र यसको परिभाषा तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै आएको,
आगन्तुक।
जस्तै।
आगन्तुक भनेको संस्कृतबाट अलिकति बिग्रिएर आएको, तद्भव भनेको चाहिँ आगन्तुक भनेको संस्कृत बाहेक अरू भाषाबाट आएको। That's it. परिभाषा एकदम इजी छ। यति जान्नुभयो भने नेपाली भाषामा धेरै कुरो आउँछ अनि सबै कुरो अरू व्याकरणका नियमहरू योसँग कनेक्सन भएर आउँछ क्या, योसँग गाँसिएर आएको हुन्छ।
सर, यो आगन्तुक शब्दको एक दुईवटा उदाहरण।
यहाँ म यहाँ अब त्यतातिर जाँदैछु है, अब यहाँनिर जाँदैछु, हेर्नुहोस् है त। अब शब्द स्रोतको आधारमा तत्सम शब्दलाई कसरी चिन्ने त, परिभाषा त थाहा भयो, तर तपाईँले पढ्दै जानुभयो यो शब्द तत्सम हो भने कसरी चिन्ने त, यो थुप्रै आधारहरू छ। हेर्नुहोस् है, आधार चाहिँ जहाँसुकै तपाईँले रि, स, स, छे, त्र, गे, अण, य यी शब्दहरू देख्नु त्यो सबै तत्सम भनेर बुझ्नुहोस्।
तत्सम संस्कृत।
नम्बर 1। त्यसै यसको अर्थ अब ऋषि, शोक, विष, दक्ष, नक्षत्र, गण, संसार यो सबै के हो? तत्सम हो। त्यो 7-8वटा जुन अल्फाबेट छ त्यो 8वटा अल्फाबेट जहाँ प्रयोग, किनभने नेपाली भाषामै नभनौँ तर आगन्तुकमा त्यो प्रयोग हुँदैन, तद्भवमा त्यो प्रयोग हुँदैन, संस्कृतमा मात्रै हुन्छ त्यो तत्सम। दोस्रो कुरो अनुस्वार, मैले हिजो पनि ल्याएको थिएँ, यो जुन यो थोप्लो लाग्छ अनुस्वार, जहाँ जहाँ अनुस्वार लाग्छ त्यो सबै तत्सम
तत्सम।
तत्सम संस्कृत।
संस्कृत।
संस्कृत
तेस्रो कुरो बोल्दाखेरि चाहिँ ब, लेख्दाखेरि चाहिँ ओ लेख्नुभयो भने त्यो पनि तत्सम हुन्छ। उदाहरणको
ए
ए,
लागि विश्व, विद्यार्थी, जीव, निर्वासन,
बोल्दाखेरि ब, लेख्दाखेरि ओ। विश्व, विद्यार्थी, जीवन, निर्वासन
वातावरण।
वातावरण, वास्तवमा, उत्सव, सबै शब्दहरू के हुन्छ त
पनि तत्सम। संस्कृतबाट।
वंश।
वंश।
चिन्ने आइरहेछ। त्यस्तो
यसलाई चलाउन पाइएन।
त्यसलाई चलाउनु पाइएन। एक्ज्याक्टली, त्यसलाई चलाउनु पाइएन। अरू पनि छ यहाँनिर,
वंश
ब्रह्माण्ड।
जस्तै शब्दको सुरु र बिचमा दीर्घ भयो भने त्यो तत्सम भनेर बुझ्नुहोस् तपाईँले। दिन, पूर्व, मूर्ख, समीप,
अनि त्यो दिन भने कि
यो चाहिँ दुखी दिन भन्छ नि,
दुखी दिन।
ए
त्यो गरिब दिन, यो सबै अब तत्सम हो।
दुखी।
तर अपवादमा चाहिँ तिन, पुरा, फुल, यिनीहरू चाहिँ अपवादमा पर्छ।
ह्रस्व र दीर्घको काम रहेछ त्यहाँ, हटाइदियो भने
यो चाहिँ हाम्रो तद्भव शब्द हो।
त्यो ह्रस्व दीर्घ हटायो।
अर्को यो संस्कृत उपसर्ग लागेका, यो कतिपय तपाईँलाई अलिकति गाह्रै हुनसक्छ, त्यस्तो नपढाउनु।
यो हामीले पढायो
सर अनि ह्रस्व र दीर्घ अघि भन्नुभएको थियो, त्यो ह्रस्व र दीर्घ हटाइदियो भने त, दीर्घ हटाइदियो भने त त्यहाँ दिनले फरक पार्दो रहेछ।
तर यो
कन्टेक्स्टले बुझ्छ नि त्यो त, कन्टेक्स्ट जुन छ नि तपाईँको, जस्तै मानौ म त्यो दिनमा घर गएँ भन्दाखेरि त्यहाँ दुखी भन्ने कसले बुझ्छ? कहिले बुझ्दैन त्यो त, बुझ्दै हुन्छ।
बुझ्दैन।
म त्यो दिनमा घर गएँ, तपाईँ जुनसुकै दिन लेख्नुहोस्, त्यो दिन भनेको चाहिँ समय हो भनेर एउटा एक कक्षा पढ्ने भुराले पनि बुझ्छ नि त्यो त, कन्टेक्स्टले बुझिन्छ नि त, डजन्ट म्याटर, कन्टेक्स्टले क्लियर बनाउँछ त्यो कुरो।
त्यो त
Let's say that
होला नि।
तद्भव, तद्भव शब्दलाई कसरी चिन्ने? संस्कृतबाट यो आएको हुन्छ भने जस्तै मानौ प्रत्येक भन्ने शब्दबाट चाहिँ पटक आएको क्या नेपालीमा, यो प्रत्येक भनेको संस्कृतको पटक, ग्रामबाट गाउँ आयो, सर्वबाट सबै आयो, तरुणबाट तन्नेरी आयो, डर। अब शब्द स्रोतको आधारमा तद्भव शब्दलाई कसरी चिन्ने भन्दा त्यसको पनि केही तरिकाहरू छ। नेपाली भाषामा जति पनि सङ्ख्या बुझाउने शब्दहरू छ, एकदेखि जयौँ, हजार, लाखौँ, त्यो सबै के हो?
तद्भव।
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 तद्भव। तद्भव हुने बित्तिकै पहिलो कुरो के बुझ्नुहोस्, सबै ह्रस्व लेख्ने सिवाय अन्तिमको इकार मात्रै दीर्घ हुन्छ, तद्भव। It's very easy name. यहाँ 1 र 10 चाहिँ अपवाद हुनुपर्छ। सबै सर्वनामहरू जुन हामी प्रयोग गर्छौँ, म, तिमी, त्यो आदि, सबै के हो भने तद्भव।
तद्भव।
अनि नाता बुझाउने बहिनी, भाइ, ससुरा, आमा, यी सबै तद्भव हुन्। शरीरका बाहिरी अङ्गहरू सबै तद्भव हुन्। स्वाद र रङ बुझाउने तद्भव हो। त्यही भएर मिठो पहिला दीर्घ लेखिन्थ्यो, थाहा छ तपाईँलाई? तितो दीर्घ लेखिन्थ्यो, निलो दीर्घ लेखिन्थ्यो। यसलाई ह्रस्व गर्नु कारण त्यो हो कि शब्द संस्कृत होइन, त्यस कारणले गर्दा हाम्रो नियमअनुसार जानुपर्छ भन्ने कारण चाहिँ त्यो। नेपालीमा खाद्य पदार्थ दुध पनि तपाईँलाई थाहा छ दीर्घ लेखिन्थ्यो,
अनि दुध रस हो त।
दीर्घ लेखिन्थ्यो।
ह्रस्व हो यो चाहिँ नेपाली खाद्य पदार्थमा।
त्यो दुधको प्याकेटमा के लेखेको हुन्छ है?
तिनीहरूबाट नसिक्नुहोस्, तिनीहरूबाट नसिक्नुहोस्, तिनीहरूले त तपाईँलाई मिसलिडिङ गर्छ। त्यो जसले त्यहाँ छापे नि मिसलिडिङ गरिदिन्छ, त्यो चाहिँ जाँदैन जानु। तपाईँ सिक्न जानुहुन्छ, शब्दकोश पल्टाउनुहोस् भएछ।
सीताराम।
अनि जति पनि चन्द्रबिन्दु लागेको हुन्छ, अघि मिस्टेक भएछ, चन्द्रबिन्दु लागेकोमा सबै के हुन्छ भने त्यो हाम्रो भाषा हो, चन्द्रबिन्दु लागेको चाहिँ
चन्द्र हाम्रो रहेछ त्यसो भए।
चन्द्रै हाम्रो
बिन्दु।
अर्कैको भाषा।
बिन्दु कि बिन्दु हो कि?
संस्कृत चन्द्र।
त्यहाँ मिस्टेक भयो चन्द्रबिन्दुको।
बिन्दु।
अनि नेपाली भाषामा जस्तै विस्मयादिबोधक, निपात, अनुकरणात्मक शब्द भन्छ, यो सबै हाम्रो भाषाको हो।
दीर्घ रहेछ त।
सो यो सबै चाहिँ तपाईँको नेपाली भाषाको नियमअनुसार बिचरा,
तत्।
के अरे आदि।
धत, आहा, छि, लको, नित्य कतिपय आए जस्तो छ। लगभग अन्त्यमा छौँ हामी।
कस्तो दुष्टले काम गरे कि के हो?
अनि के सर यो अब बाइबल
यसको केसमा जस्तै त्यसलाई अब के गर्ने त, दुइटै कुरो सम्बोधन गर्नु पऱ्यो नि त। तपाईँको व्याकरणलाई पनि सम्बोधन गर्नु पऱ्यो, उसको अडानलाई पनि सम्बोधन गर्नु पऱ्यो नि त। यहाँ ऊ कि म भन्ने कुरा भन्दा पनि दुइटैलाई सम्बोधन गर्नुपर्ने हुन्छ। मेरो रणनीति चाहिँ मैले चाहिँ के गर्छु भने अगाडि तपाईँले भूमिका लेख्नुहुन्छ, प्राकथन भूमिका लेख्दाखेरि एक दुईवटा लाइन के लेखिदिन्छु भने चर्चको नाम अथवा संस्थाका नाम जुन चलन चलनमा लेखिँदै आएको छ त्यो व्याकरणको हिसाब, वर्तमान व्याकरणको हिसाबले अशुद्ध भयो भने त्यसलाई जस्ताको तस्तै राखिएको छ भन्ने क्लज हालिदिनुहोस्। You are safe. जस्तै युनाइटेड मिसन टूको नाम हेर्नुहोस्, यु दीर्घ छ क्या, मिसनमा मोटो स लेख्छ क्या। अनि त्यो डकुमेन्ट मलाई I mean edit गर्ने बेलामा म दोधारमा परेँ, अब के गर्ने, नियमले यो ह्रस्व हुनुपर्छ, मोटो स लेख्न पाइँदैन, पातलो स हुनुपर्छ। त्यो युनाइटेड मिसनको लोगो नै त्यसरी बनेर आइरहेको छ। मैले के गरेँ भने त्यही राखेँ, संस्थाको नाम विगतमा जसरी लेखिरहेको उनीहरूले चेन्ज नगरेसम्म मसँग चेन्ज गर्ने अधिकार हुँदैन, जस्तो लेखेको छ त्यस्तै लेखेको छ। अनि म चाहिँ के हुन्छ भने यो चाहिँ के रहेछ भने संस्थाको नाम भएको सम्पादकले मिस्टेक गरेको होइन रहेछ भन्ने कुरो चाहिँ त्यो क्लजले चाहिँ बुझाइदिन्छ। It's not like this. अगाडि सम्पादकको एङ्गलबाट चाहिँ अलिकति एकदमै दुई तिनवटा स्लाइड बाँकी छ, मैले क्लियर गरेँ। जस्तै अब यहाँनिर आगन्तुक शब्द के के हुन् भने जस्तै अरबी भाषाबाट हामीले प्रयोग गरेको शब्दहरू अखबार, इज्जत, करिब, जुलुस, यी सबै अरबी भाषाबाट आएको शब्दहरू हामी युज गर्छौँ नेपालीमा चाहिँ। फारसीबाट आएको जस्तै आखिर, आवाज, कागज, कोसिस, सबै फारसी। तपाईँले यी शब्दहरू हेर्दा सधैँ के याद गर्नुहोस् भने जे उच्चारण हुन्छ त्यही लेखिन्छ, सबै ह्रस्व लेखिन्छ, सिवाय अन्तिमको इकार मात्रै दीर्घ हुन्छ आगन्तुक शब्द। अङ्ग्रेजीबाट आएको जस्तै engine, mobile, campus, calendar, computer थुप्रै छ।
Camera, calendar,
पोर्तुगिनी भाषाबाट आलमारी, गमला, पैसा, तुर्केली कैँची, खच्चड, सबै आगन्तुक हुने।
क्यालकुलेटर, पैसा,
त्यो पेसोस भन्ने
तुर्केनी।
चिनिया जापानीबाट हेर्नु लिची, चाउमिन, चाउचाउ, कराते। तिब्बती भाषाबाट लामा, रक्सी, जिम्मु, च्याङ्ग्रा। हिन्दीबाट तनाव, समोसा, चुनौती, ठन्डा। नेवारीबाट कौसी, ढोका, फर्सी, सबै
भनेपछि नेपाली भाषामा त पुरै मिक्स रहेछ त।
नेवारीबाट हेर्दा के रहेछ?
पुरै खोले रहेछ सबै
थुप्रै छ नि हाम्रो भाषामा।
नेपाली आफ्नो
कता कता।
गुरुङबाट खुर्पा,
नेपालीको आफ्नो भाषा छ, जस्तै घर, कतिपय किताब भन्ने शब्दहरू नेपाली, त्यसलाई हामी छ्याट शब्द अथवा मौलिक शब्द भनेर भन्छौँ। केही शब्दहरू
गुन्द्रुक, कुन्यु।
कैँची पनि चाइनिज भाषा हो।
यस, कैँची के आयो त हेर्नुहोस् है, म लिची चाइनिज, चिनिया हो कि जापानी त्यो मलाई ठ्याक्कै छैन, चिनिया जापानी, त्यो जापानी हुनुपर्ने, जापानी भन्छ।
गुन्डा पनि
गुरुङ भाषाबाट खुर्पा।
खुर्पा, यस।
सकियो।
अरू भाषाबाट के आएको छैन सर?